खेलकुदमा पनि कर्णाली एउटा पर्यायवाचक शब्द बन्यो र क्रिकेटले कर्णालीलाई समग्र कर्णालीको टिमले आज कर्णालीलाई प्रस्तुत गरेर चिनाएको छ र आज कर्णालीको सम्भावना जुन छ त्यो सम्भावना अगाडि बढाएको छ। म यसैमा खुसी छु। कर्णालीलाई स्याउ, आरु, ओखर, एर्सा गुम्बाले मात्र होइन, अब क्रिकेटले पनि चिनाउनुपर्छ। कर्णाली भनेको सिर्फ दुर्गम होइन, सम्भावनाको सबभन्दा बढी सम्भावना भएको ठाउँ हो भनेर भनिएको थियो, त्यो चाहिँ लागू भएको छ। यसले अब समग्र कर्णालीको चिसो पानी र एर्सा गुम्बा र स्याउ सँगसँगै अब क्रिकेटले पनि कर्णालीलाई चिनाउने भयो। कर्णालीले पनि अहिले एउटा बडा धेरै खुसी लागेको छ, किनभने अहिले कर्णालीको पहिचान, कर्णालीको जुन हिसाबमा यहाँभन्दा 2-4 वर्ष अगाडि कर्णालीलाई हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोणलाई हामीले फरक ढङ्गबाट प्रस्तुत गरिरहेका छौँ।
अब के कर्णालीमा एउटा स्टेडियम बन्न सक्ला क्रिकेटको?
सायद अब बनाउनु पर्ने अवस्था हुन्छ, तर अब त्यो भन्दाखेरि यहाँ लाज लाग्छ। यहीँ दुईवटा लाइट हाल्न सकेका छैन। मैले आज आएका मन्त्रीलाई पनि त्यो कुरा भने, तपाईँहरू खेलकुद त हेर्न आउनुहुन्छ, यो दुईवटा लाइट हालिदिए भए रात्रि खेल हुन्थ्यो, कति राम्रो हुन्थ्यो भनेको त्यो अवस्था छैन। त्यो भएको हुनाले अब हामीले हाम्रो तर्फबाट प्रयास गर्ने हो।
अब मानिसहरू जसरी आज कर्णालीको चर्चा भइरहेछ होइन, कर्णालीको सुरुवातदेखि नै कर्णाली एक्सले गर्दाखेरि थप चर्चा चलिरहेको थियो र कर्णाली यो दुर्गम छ भन्नेहरूका लागि पनि कर्णाली टिमले योपटक अलिकति फरक देखाइदिइरहेछ। के भन्नुहुन्छ जो जति क्रिकेट प्रेमीहरूलाई?
होइन, यहाँभन्दा 2-4 वर्ष अगाडि हामीलाई पनि याद छ होइन, कर्णाली भन्ने बित्तिकै मान्छेले खाना पाउँदैन कि भन्ने जसरी हेर्थे, तर कर्णाली भनेको सबभन्दा सुन्दर र सबभन्दा बढी जडीबुटी र अहिले पनि हामीले संसारभरि नपाइने चिजहरू पाइने ठाउँ हो र नेपाली भाषाको उद्गमस्थल मात्र होइन कि र सभ्यताको प्रतीक हो र संसारभरिका चारवटा सभ्यतामध्ये एउटा सभ्यता सिन्जा सभ्यता हो। नेपालको पहिलो इट्टाको दरबार यदि खोज्ने हो भने सिन्जा दरबार हो, तपाईँले गएर अहिले हेर्न सकिन्छ। अब यसरी हामीले त्यति ठाउँ सुन्दर ठाउँ पनि जसरी पछाडि परेको थियो, अब अरू कुरामा हामी अब संसदमा आवाज उठाउनेदेखि लगेर आफ्नो मागहरू राख्नेदेखि लगेर जडीबुटी स्याउ छँदै थियो, तर अब खेलकुदमा पनि कर्णाली एउटा पर्यायवाचक शब्द बन्यो र क्रिकेटले कर्णालीलाई समग्र कर्णालीको टिमले आज कर्णालीलाई प्रस्तुत गरेर चिनाएको छ र आज कर्णालीको सम्भावना जुन छ त्यो सम्भावना अगाडि बढाएको छ। म यसैमा खुसी छु।
आज कर्णालीको सपोर्टमा तपाईँ पनि आउनु भएको थियो, अस्ति पनि देखाएको थिएँ। यो खेललाई, आजको खेललाई कसरी लिनुभयो?
अब भेगे हिसाबले त एउटा चाहिँ अब मेरो ससुराली पनि पर्यो होइन, कर्णाली होइन, एउटा मेरो चाहिँ अब हुम्ला ससुराली भएको हुनाले अब कर्णाली प्रदेशको खेलिसकेपछि आउनु पर्यो भन्ने एउटा चाहिँ अब मेरो ससुरा पनि आउनु भएको छ है।
कर्णाली
त्यो भएको हुनाले जस आशा थियो होइन, जित्ने भन्ने आशै गरेर आएको। हामीले अस्ति पनि दाइ र म आएको, आज पनि दाइ र म आयो। एकदम।
थोरैले हारियो होइन।
फिल्डिङको हिसाबले चाहिँ सुदूरपश्चिम अगाडि छ, ब्याटिङ बराबर हो। फिल्डिङको हिसाबले अब दिपुको नेतृत्वमा राम्रो भइराखेको हुनाले चाहिँ अलिकति अगाडि अहिले सुप देखिन्छ खेल हुनुभन्दा अगाडि चाहिँ। अब खेल भइसकेपछि भन्न सकिँदैन, अब खेल हो, बराबरै टिम हो, त्यो दुईवटा बराबरै टिम हो।
यसपटकको एनपिएलले विश्वभर चाहिँ नेपालको चर्चा पनि बढ्यो र खेल प्रेमीहरूको पनि सङ्ख्या बढ्यो, यसलाई कसरी हेर्नुभएको छ?
यो सकारात्मक कुरा हो। अहिले क्रिकेट बुझ्दै नबुझ्नेहरूलाई पनि हामी मैदानमा देख्छौँ। अघि मैले भने नि, कर्णालीको सपोर्टर हुँदो रहेछ एकजना होइन, अब एकजना के भन्ने हाम्रो छत्रसाई भाइ होइन, अनि एकजना आउट भएर अनि गुलसन झा जानुभयो, जाने बित्तिकै गुलसन विकेट विकेट भन्दै हुन्थ्यो, नभन्दै गुलसन आउट हुनु भनेको उहाँलाई अझै थाहा छैन क्रिकेटको बारेमा, तर क्रिकेटप्रतिको माया छ कि क्रिकेटप्रतिको चाहिँ रुचि छ क्रिकेटलाई। उहाँले हेर्नुहोस् न, अब हरेक दिन उहाँ आइराख्नु भएको छ। उहाँ जस्ता धेरै अब कर्णालीको सपोर्टर बनेर आउनुभएको छ, लुम्बिनीको सपोर्टर अर्थात् सब विभिन्न आफ्नो टिमको सपोर्टर बनेर आउनुभएको छ। यसले गर्दाखेरि क्रिकेटको बारेमा नियमहरू रुल्सहरू थाहा नभए पनि क्रिकेटलाई माया गर्नेहरूको सङ्ख्या भत्तै बढेको छ। अब यो क्रमलाई चाहिँ जारी राख्नुपर्छ। हामीले अब अर्को एनपिएलको दोस्रो संस्करणलाई अझै परिमार्जित, अझै व्यवस्थित र खास गरी भौतिक पूर्वाधारलाई चाहिँ अझै व्यवस्थित बनाएर हामी अगाडि बढ्यौँ भने अब अहिले त हाम्रो चाहिँ विश्वका केही नाम चलेका खेलाडी आउनुभयो होइन, केही रिटायर लिइसकेका खेलाडी आउनुभयो, अर्को पटक चाहिँ यहाँ हाना थापै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो आर्थिक चलायमान भयो, देश चाहिँ आर्थिक सङ्कटमा थियो, क्रिकेटले आर्थिक चलायमान भयो भन्छन् नि, यो तपाईँले देख्नुभयो?
होइन, यस्तो छ, क्रिकेटले मात्रै आर्थिक चलायमान त नभनौँ, तर केही हदसम्म चाहिँ अब यसले पनि अर्थ राख्छ।
अहिले अर्थ क्षेत्रलाई पनि हेर्ने हो भने क्रिकेटमा यहाँ हेर्ने जताततै बजार लागिरहेछ होइन, त्यो मात्र होइन टिकट बिक्री भइरहेछ र क्रिकेट प्रेमीहरू बढिरहेछन्। यसले त एक खालको
एकदम राम्रो राम्रो कुरा हो। म फेरि एकपटक यति भव्य कार्यक्रमको आयोजना गरेको हुनाले म क्यानप्रति आभार प्रकट गर्न चाहन्छु। विशेष त हाम्रो hero Paras Khadka, thank you so much. अर्को पटक अझै बवाल गर्नुपर्छ। हामी एउटा कलाकारको ठाउँबाट हामीले के गर्न सकिन्छ, हामी तयार छौँ होइन, तर गर्नु चाहिँ पर्छ, योभन्दा बवाल गर्नुपर्छ।
सुदूरपश्चिमले जनकपुरसँग गेम जितेर फाइनलमा प्रवेश गरिसके पछाडि यति बेला सुदूरपश्चिम रोयल्सका फ्यानहरू मजाले डेउडा खेलिरहेको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। मजाले।
एकदमै ह्याप्पी छु म, एकदमै खुसी छु। यस हाम्रो नाम राखेको छ दिपेन्द्र दाईले अथवा सबै हाम्रो पुरै टिमले। Thank you so much. I love you Dipu दाई।
खेलकुदमा पनि कर्णाली एउटा पर्यायवाचक शब्द बन्यो र क्रिकेटले कर्णालीलाई, समग्र कर्णालीको टिमले आज कर्णालीलाई प्रस्तुत गरेर चिनाएको छ र आज कर्णालीको सम्भावना जुन छ त्यो सम्भावना अगाडि बढाएको छ। म यसैमा खुसी छु। कर्णालीलाई स्याउ, आरु, ओखर, एर्सा गुम्बाले मात्र होइन, अब क्रिकेटले पनि चिनाउनुपर्छ। कर्णाली भनेको सिर्फ दुर्गम होइन, सम्भावनाको सबभन्दा बढी सम्भावना भएको ठाउँ हो भनेर भनिएको थियो, त्यो चाहिँ लागू भएको छ। यसले अब समग्र कर्णालीको चिसो पानी र एर्सा गुम्बा र स्याउ सँगसँगै अब क्रिकेटले पनि कर्णालीलाई चिनाउने भयो। कर्णालीले पनि अहिले एउटा बडा धेरै खुसी लागेको छ, किनभने अहिले कर्णालीको पहिचान, कर्णालीको जुन हिसाबमा यहाँभन्दा 2-4 वर्ष अगाडि कर्णालीलाई हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोणलाई हामीले फरक ढङ्गबाट प्रस्तुत गरिरहेका छौँ।
अब के कर्णालीमा एउटा स्टेडियम बन्न सक्ला क्रिकेटको?
सायद अब बनाउनु पर्ने अवस्था हुन्छ, तर अब त्यो भन्दाखेरि यहाँ लाज लाग्छ। यहीँ दुईवटा लाइट हाल्न सकेका छैन। मैले आज आएका मन्त्रीलाई पनि त्यो कुरा भने, तपाईँहरू खेलकुद त हेर्न आउनुहुन्छ, यो दुईवटा लाइट हालिदिए भए रात्रि खेल हुन्थ्यो, कति राम्रो हुन्थ्यो भनेको त्यो अवस्था छैन। त्यो भएको हुनाले अब हामीले हाम्रो तर्फबाट प्रयास गर्ने हो।
अब मानिसहरू जसरी आज कर्णालीको चर्चा भइरहेछ होइन, कर्णालीको सुरुवातदेखि नै कर्णाली एक्सले गर्दाखेरि थप चर्चा चलिरहेको थियो र कर्णाली यो दुर्गम छ भन्नेहरूका लागि पनि कर्णाली टिमले योपटक अलिकति फरक देखाइदिइरहेछ। के भन्नुहुन्छ जो जति क्रिकेट प्रेमीहरूलाई?
होइन, यहाँभन्दा 2-4 वर्ष अगाडि हामीलाई पनि याद छ होइन, कर्णाली भन्ने बित्तिकै मान्छेले खाना पाउँदैन कि भन्ने जसरी हेर्थे, तर कर्णाली भनेको सबभन्दा सुन्दर र सबभन्दा बढी जडीबुटी र अहिले पनि हामीले संसारभरि नपाइने चिजहरू पाइने ठाउँ हो र नेपाली भाषाको उद्गम स्थल मात्र होइन कि र सभ्यताको प्रतीक हुन् र संसारभरिका चारवटा सभ्यतामध्ये एउटा सभ्यता सिन्जा सभ्यता हो। नेपालको पहिलो इट्टाको दरबार यदि खोज्ने हो भने सिन्जा दरबार हो, तपाईँले गएर अहिले हेर्न सकिन्छ। अब यसरी हामीले त्यति ठाउँ सुन्दर ठाउँ पनि जसरी पछाडि परेको थियो, अब अरू कुरामा हामी अब संसदमा आवाज उठाउनेदेखि लगेर आफ्नो मागहरू राख्नेदेखि लगेर जडीबुटी स्याउ छँदै थियो, तर अब खेलकुदमा पनि कर्णाली एउटा पर्यायवाचक शब्द बन्यो र क्रिकेटले कर्णालीलाई समग्र कर्णालीको टिमले आज कर्णालीलाई प्रस्तुत गरेर चिनाएको छ र आज कर्णालीको सम्भावना जुन छ त्यो सम्भावना अगाडि बढाएको छ। म यसैमा खुसी छु।